आदरणीय दर्शकहरू, थापाथलीमा राहत बाँड्ने अहिले चाहिँ यो एकजना संस्थाबाट चाहिँ यसरी अन्डा चाहिँ एक क्रेट दिएको छ। दाजु, यो अन्डा पाउनुभयो हजुरले?
हजुर हो।
ल, यो चाहिँ अहिले यो प्रोटिनको लागि धेरै राम्रो छ, उमालेर खाँदाखेरि होइन?
हजुर।
कसले दिएको रहेछ तपाईँहरू? यो सबैलाई दिएको हो अहिले?
हजुर हजुर, सबैलाई दिएको।
एक एक क्रेट।
हजुर।
कस्तो लागेको छ अब तपाईँको सम्पूर्ण सामान चाहिँ बगाएको छ, यो पाउँदा पनि एउटा राहत महसुसै होइन?
अब यो पाउँदाखेरि धेरै खुसी छ नि।
हजुर हजुर,
अब धेरै नोक्सानीहरू भयो, यो पाउँदाखेरि अब खुसी छ।
भयो हो।
ल हस् त लाग्यो।
हस् हस्, ल है त। यसरी तपाईँहरूले हेर्न सक्नुहुन्छ, यहाँ अन्डा 100 प्लस बढी घरलाई चाहिँ अन्डा वितरण गर्ने कार्यक्रम पनि सुचारू भइरहेको छ। सङ्घ संस्थाहरूले गर्दै हुनुहुन्छ। एकदमै राम्रो काम, असल काम भइरहेछ। नाम बोलाउँदै हुनुहुन्छ उहाँहरूले, नाम बोलाए अनुसार यहाँबाट चाहिँ वितरण भइरहेको छ। दुःखदायी अवस्था परिस्थिति तपाईँले देख्न सक्नुहुन्छ। यो बस्ती पछाडि पनि अर्को बस्ती छ। ऊ तपाईँको नाम आयो खोइ आसी, नाम कसको आयो?
कति लगाइदिएको बिहान बेलुका लागि नि चिसो खेल्न नदिने।
तपाईँको नाम आयो जस्तो लाग्यो, सुन्नु त। यो प्रकारले चाहिँ अन्डा वितरण गर्ने काम भइरहेको छ यो बस्तीमा, हेर्न सक्नुहुन्छ हजुरहरूले। यहाँ ल चौधरी दाजुलाई पनि यहाँ धेरै सबैलाई चाहिँ एक परिवारले पाउने यस्तो अवस्था छ, हेर्न सक्नुहुन्छ हजुरहरूले। यो अवस्था साह्रै नै दुःखदायी अवस्था छ। उहाँहरू अन्डाको लागि पनि आफूलाई लिन आइरहनु भएको छ। अब के गर्ने, दुःख छ दर्शकहरू, हेर्न सक्नुहुन्छ हजुरले। यो बस्तीमा पीडा छ। उहाँहरूले यसरी सामानहरू सबैले सुकाएको देख्नुहुन्छ, हेर्नुहोस् है, भिजेको छ, धोएर पुरै यहाँ भरि पुरै सुकाएको छ। हेर्नुहोस् ल, यो सबै तपाईँले हेर्न सक्नुहुन्छ, पुरै बस्तीलाई प्रभाव पारेको छ। यहाँ चाहिँ मान्छे डुबाउने पानी यहाँ प्रवेश गरेको थियो यो एरियामा, हेर्न सक्नुहुन्छ। यहाँ अन्डा ल्याउँदै हुनुहुन्छ विभिन्न व्यक्तिहरूले, विभिन्न प्रकारले चाहिँ यसरी सामाजिक सेवा सकेको सहायता उहाँहरूले गरिरहनु भएको छ। जसले गर्दै हुनुहुन्छ तपाईँहरूले पुण्य काम गर्दै हुनुहुन्छ, राम्रो काम गर्दै हुनुहुन्छ, असल काम गर्दै हुनुहुन्छ। यस्तो अवस्था छ, परिस्थिति छ, हेर्न सक्नुहुन्छ। खोला यस्तो छ, तपाईँ हेर्नुहोस् यहाँ सुकाएको पुरै हेर्नु त। यहाँ डस्ना फाल्नु बाहेक अरू विकल्प रहेन, यहाँ डस्ना पनि आवश्यक रहेछ।
Here, if we could lend some staff to help rebuild help
हेर्न सक्नुहुन्छ पुरै फोहोरहरू यसरी
in a few days.
फोहोर फालेको देखिन्छ।
No, this line needed to move and it's moved. So we moved them, and now we're non-stop. It's non-stop work, or it has been non-stop.
चाहिँ वितरण भइरहेको छ। यस्तो अवस्था छ, परिस्थिति यस्तै छ, हेर्न सक्नुहुन्छ। यहाँ खोला यस्तो भइहाल्यो, पुरै यहाँ डस्नाहरू सुकाएको, यस्तो प्रकारको सुकाउने काम भइरहेको छ नि। खोलो चाहिँ सामान्य अवस्थामै पुगेको देखिन्छ भने अझै असर पारेको देखिन्छ। बाटो बाटोमा तपाईँले हेर्न सक्नुहुन्छ, पुरै लुगा फाटोहरू सुकाएको हेर्नुहोस् त, यहाँ किताबहरू सुकाएको देखिन्छ। हेर्न सक्नुहुन्छ। सुत्ने डसना हेर्नुहोस् त, के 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 हो यो सबै यहाँ जाने अवस्थै छैन। पुरै बाबु नानीहरूको लुगाहरू यस्तो प्रकारले सुकाएको छ। पुरै यहाँ माथि माथि एक एक माथिको कम्मर मान्छे डुबाउने चाहिँ बाढी यहीँबाट चाहिँ आएको देखिन्छ। यस्तो अवस्था छ। पाइपमा यो ब्ल्याङ्केट सुकाइएको छ। क्षति धेरै नै यहाँ भएको देखिन्छ। हेर्न सक्नुहुन्छ। खोला यही नै हो। यसरी नाम काट्दै आइरहनु भएको छ उहाँहरू। रिलिफको काम त्यसले अन्डाहरू बोकेर जाँदै हुनुहुन्छ। हेर्न सक्नुहुन्छ। यो चाहिँ डसनाहरू, सिरानीहरू, लुगाहरू सम्पूर्ण सुकाएको अवस्था छ। हेर्न सक्नुहुन्छ। र यति गहिरो रहेछ हौ यहाँ, हेर्नुहोस् त, यति गहिरोमा पनि यस्तो अवस्था देखिन्छ। हेर्न सक्नुहुन्छ। पुरै घाम लागेको कारण यसरी भएको छ। लुगा धुने काम, कलहरू पुरै यो व्यवस्थापन गरेको छ। उहाँहरूले व्यवस्थापनको कामहरू गरिरहेको छ। यस्तो लुगाहरू तपाईँहरूलाई देखाएँ। ल हेर्न सक्नुहुन्छ चारैतिर। ल राम्रो पनि थियो सबै। ल thank you so much guys.